हो, हाम्रै छिमेकी हुनुहुन्छ उहाँ नि।
कस्तो हुनुहुन्छ उहाँ?
हामीलाई त बेस, एकदम बेस। अहिले त के अरे देशैलाई बेस होइन र, हो नि।
ड्राइभरले गाडी राम्रो कुदायो भने त गाडी जहाँ पनि दौडिन्छ नि त।
है, भनेपछि ड्राइभर राम्रो पाउनु भयो,
ड्राइभर राम्रो हुनु पर्यो, भाग्यमानी यसलाई, किनभने उहाँ जतिको एउटा युवा नेतालाई पाउनु यो नेपाल, यो काठमाडौँले
महानगरवासीहरू सब भाग्यमानी हुनुहुन्छ।
भाग्यशाली सम्झिनुपर्छ।
100% चाहिँ बालेनले गर्नु पर्यो।
कसैले गर्न नसकेका काम बालेनले गरे हो त?
गरे हो, यो गरे हो।
गरे हो, छातीमा हात राखेर।
ओके, यस, सरी।
ओहो,
धन्यवाद। दाइ निकै खुसी हुनुहुन्छ जस्तो छ।
खुसी नै छु।
यतापट्टि हेर्नुहोस् त, चिरिचट्ट रङ रोगन गरेर एकदमै ब्युटी, एकदमै भनौँ न बेहुली सिँगारे जस्तो सिँगार्नु भएछ पेट्रोल पम्प।
अहिले चाहिँ तपाईँको यो काठमाडौँ महानगरपालिका चाहिँ बालेनले नै यो चाहिँ कलर चाहिँ काठमाडौँ उपत्यका पेट्रोल पम्पहरूमा पहेँलो कलर भनेर सबैले देखिने का हुन्छ, देखिन्छ भनेर चाहिँ नेपालमा तपाईँको चाहिँ अलि जुन पायो त्यही रङ लगाउनु चलन छ नि त। तर यो पहेँलो कलर लगाएर चाहिँ सबै पम्पमा चाहिँ अलिक प्रष्ट देखिन्छ अनि सबैलाई पेट्रोल पम्प यहाँ रहेछ भने थाहा हुन्छ भनेर चाहिँ यो कलर चुज गरेको रे। त्यसपछि तपाईँको यो कलर चाहिँ अहिले सबै काठमाडौँ उपत्यकामा मात्रै
योभन्दा पहिला तपाईँले लाउनु भएको थियो क्या?
हामीले लगाएको थियौँ, तर आफ्नो क्वालिटी अनुसार लगाएको थियौँ। अनि हामीले सफै थियो, राम्रै थियो पहिलाको पनि। तर अहिले चाहिँ बालेनले चाहिँ तपाईँ पहेँलै लगाउनु पर्छ पेट्रोल पम्प भनेपछि अहिले पहेँलो लगाएको छ।
एकैछिन हेरौँ त्यहाँ काठमाडौँ महानगरले तपाईँलाई ल्याइदिएको उपहार पनि हेरौँ, उपहार पनि हेरौँ।
हजुरको हजुर
यहाँ हेर्नुहोस् के के छ अब यहाँ चट्ट होइन,
यो अहिले भर्खर ल्याएर झारिदिएको हो यो।
निकै खुसी हुनुहुन्छ।
सबै सामान अहिले भर्खर ल्याएर दिएको छु मैले। यो बुझेको लिस्ट पनि यहाँ छ तपाईँको सामान यहाँ दिइरहनु भएको।
यति धेरै सामान हेर्नुहोस् त, लगभग झट्ट हेर्दा यो लगभग एक वर्षलाई पुग्ने जस्तो देखिन्छ होइन।
अब चलाउँदै जान्छौँ, हेर्छौँ, पुग्यो भने ठिक छ, पुगेन भने फेरि किन्छौँ, हामीसँग छ, पुग्छ पनि होला सायद। अब उहाँहरूले अहिले यति नै दिनुभएको छ, अब हेर्दै जाउँ।
महानगरको नेतृत्वलाई के भन्नुहुन्छ अब? ल
स्वागत योग्य छ, राम्रो छ। उहाँले गर्नु मनदेखि नै जबरजस्ती होइन, राम्रो छ, सफा छ।
मनदेखि हो कि जबरजस्ती त होइन?
हेर्नुहोस् त हाम्रो पम्प होइन, हाम्रो पम्प हेर्नु कति सफा छ हेर्नु।
तपाईँहरूलाई कलर लगाउन
यहाँ त भुइँमा केही छ, तपाईँ टुक्रा केही देख्नु भएको छ? अहिले पहिला उहाँहरूले यो आयोजना गर्नुभएको हो, सफा हुनु पऱ्यो, सफा गरिदिनुहोस् भन्नुभयो, उहाँले हाम्रो भन्नुभयो, हामीले त्यो अनुसार चलिरहेको छौँ। हजुर।
एकदमै राम्रो कार्य गर्दै
अब गार्डनहरू बनाएको छ तपाईँको, फुलहरू रोप्नुपर्छ, उहाँले आज त्यो फुलहरू रोपेको छ, गमलाहरूमा यता गरेको छौँ होइन। फायरिङको सिस्टमहरू सबै छ हामीसँग, जे राम्रै छ भनौँ न।
काठमाडौँ महानगरको निर्देशन अनुसार
पहिला तपाईँको टोइलेट थियो, अहिले महानगरले भनेअनुसार टोइलेट पनि यहाँ बनाएको छ तपाईँको। अहिले चाहिँ तपाईँको
कता टोइलेट चिटिक्क बनाएर बेहुली सजाए जस्तै सजाउनु भएको छ।
यहाँ हेर्नु, अहिले युरिनको लागि भन्नु उहाँहरूले आदेश दिनुभएको थियो तपाईँको यो टोइलेट अहिले उहाँहरूले महानगरले भनेअनुसारकै हामीले गर्दैछौँ।
यतापट्टि देख्नु पेट्रोल पम्प ग्यारेज भनेपछि टोइलेटै कालो हुन्थ्यो, अब त टल्किने भएछ त है।
हजुर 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 हजुर
यस्तो टल्किने टोइलेट बनेछ अहिले त।
हजुर।
काठमाडौँ महानगरको निःशुल्क शौचालय जुन अभियान छ यो होइन, यसलाई साथ दिँदै हुनुहुन्छ।
उहाँहरूले चाहिँ कम्पलसरी चाहिँ हजुर युरिन चाहिँ कम्पलसरी भन्नुभयो, त्यो भएर युरिनको पनि हामीले राखेको छौँ त्यो चाहिँ।
यसरी यो पनि चट्ट हालेर होइन, यसरी ल हेर्नुहोस्, यसरी व्यवस्थित एउटा चाहिँ वासरुम टोइलेट बनाइरहेका छन् यति बेला पेट्रोल पम्प सञ्चालकहरूले।
हजुर।
काठमाडौँ महानगरको निर्देशनलाई मान्दै यो एकदमै प्रशंसनीय छ भनेर स्वीकार्दै उहाँहरू यति बेला खुसी पनि हुनुहुन्छ। थोरै देख्न सक्छौँ यति धेरै सामान गाडीभरि लिएर काठमाडौँ महानगर प्रहरी बल सार्वजनिक शौचालयको बोर्ड राखेको पेट्रोल पम्प र रेस्टुरेन्ट खोज्दै हिँडिरहेको छ। यतापट्टि देख्नु सर नमस्कार। नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आराम सर।
आज पनि निस्किनु भएछ,
हजुर सर, आज हामीले करिब 20वटा पेट्रोल पम्प र रेस्टुरेन्टहरू जसले सार्वजनिक शौचालय बनाउनु भएको छ उहाँहरूलाई यो सरसफाइ सामग्री वितरण गर्न हिँडेका छौँ।
सामानहरू पनि अस्ति जसरी बाँड्नु भएको थियो के के छन्?
एकदम निःशुल्क रूपमा 27 प्रकारका 74 आइटम, 74 आइटम फिनेलहरू, फिनेल 4 ग्यालन फिनेल छ, हर्पिक, अनि टावेल, ह्यान्ड वास, अनि यो कपुरदेखि सबै एकदम।
27 प्रकारका
आज कुन कुन ठाउँमा बाँड्दै हुनुहुन्छ सर?
आज हामीले अब यो त्रिपुरेश्वरदेखि सुरु भएर कालीमाटी, कलङ्की एरियाहरू लगभग गरेर 20वटा उसलाई दिन्छौँ आज हामीले पम्प र।
20 स्थानमा चाहिँ आज तपाईँहरूले दिँदै हुनुहुन्छ।
हजुर हजुर, वितरण हुन्छ। हजुर सर, हजुर।
पक्कै।
74वटा सामग्री छन्, रुजु गरेर चाहिँ बुझ्न पाउनु है।
हजुर सर,
महानगरपालिकाले तपाईँहरूले अब यो शौचालय सञ्चालन, सार्वजनिक शौचालय सञ्चालन गरे बापत, यो कलर गरे बापत ल्याइदिएछ है।
हजुर सर। शौचालय हजुर एउटा यहाँ छ, एउटा यहाँ छ। हामी सब नगरपालिका भनेअनुसारै हामीले गरेका छौँ।
हजुर हजुर
त्यसैले हामी सरसफाइ त पहिला पनि हामीले गरिरहेको छौँ, त्यो टोटल छैन तैपनि।
हजुर हजुर। यसै पनि हजुरहरूको सार्वजनिकै हो होइन, गर्ने नै हो।
हजुर हजुर, यो त महानगर नगरले हामीले पहिलेदेखि सञ्चालनै गरिरहेको थियो।
हजुर
अब उहाँले झन् आदेश दिनुभयो, झन् सहिलो भएको छ हामीलाई।
ल ल, धन्यवाद छ, राम्रो चाहिँ प्रयोग गर्नु होला है।
हस् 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 हस्।
गर्नु होला। अब हामी के के छ सरसफाइ सामग्रीहरू हजुरहरूलाई ल्याइदिएछौँ।
सिधाइ कता हुनुहुन्छ?
अब सफा गर्नु, पब्लिक राम्ररी चलाउनु, कलर
सर नमस्कार, पेट्रोल पम्प सञ्चालन गर्नु यति बेला काठमाडौँ महानगरको मापदण्डलाई मानेर भनौँ एउटा चाहिँ सहकार्यलाई साथ दिँदै हुनुहुन्छ
नमस्ते हजुर। हजुर सर। हो।
तपाईँहरूको यो सहकार्यलाई सफल बनाउन काठमाडौँ महानगरले यति धेरै सामानहरू ल्याइदिएको रहेछ, के भन्नु?
अब म त अब हाम्रो महानगरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
निःशुल्क शौचालय गर्न बटुवाहरू यात्रुहरू छिरेका छन् कि छैनन्? पेट्रोल पम्प
हाम्रो चाहिँ पहिलादेखि नै चाहिँ हामीले निःशुल्कै गरेर हो। हाम्रो बाटोमा हिँड्ने बटुवाहरूलाई हामीले एनी टाइम खुल्ला छ हाम्रो।
बटुवाहरूलाई दिनु, ग्राहकहरूलाई त पहिलादेखि दिनुहुन्थ्यो होला, तर बटुवाहरूलाई पनि यो चाहिँ एकदमै यति बेला काठमाडौँ महानगरले गरेको यो कार्य मनैदेखि के भन्नुहुन्छ, कस्तो छ?
हजुर हजुर, धेरै राम्रो कार्य गर्नुभएको छ महानगरले, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यही होइन।
त्यो काम गर्नेलाई हेर्नु, काम गर्ने त भन्नु पऱ्यो। त्यो काम गर्ने यिनीहरू पनि क्या एकदम हेर, उहाँले भएछ काम होस् फेरि हेर।
जयन्ती
ठिक छ होइन? त्यो लिस्ट अनुसार चेक गर सामान।
निस्किन लाग्छ सर, हामी यहाँबाट सक्यो।
सर नमस्कार,
नमस्कार।
यो अस्तिको झै आज पनि गाडीभरि सामान लिएर हिँड्नु भएको छ, पेट्रोल पम्प र रेस्टुरेन्ट खोज्दै हुनुहुन्छ।
हजुर हजुर।
काठमाडौँ महानगरको गजबको काम भनेर धेरै जनताहरूले भन्नुभएको छ, पेट्रोल पम्प सञ्चालकहरू पनि चकित पर्नु भएको छ। कति ठाउँ आज लग्नुभयो, कति ठाउँमा लाँदै हुनुहुन्छ आज?
यो पेट्रोल पम्पको चाहिँ महानगर क्षेत्रभित्र चाहिँ 50वटा पेट्रोल पम्प छन्। त्यो पेट्रोल पम्प अन्तर्गतबाट हामीले 17वटा अस्तिसम्म बाँडियो। आज 20 स्थानमा चाहिँ हामीले लिएर हिँडिरहेछौँ टोली।
अहिले कतिवटामा बाँडिसक्यो?
अहिले 7 स्थानमा।
अचानक तपाईँहरू पेट्रोल पम्प खोज्दै हिँड्नु भएको छ, उहाँहरूले फोन गर्ने केही छैन,
त्यो छैन, अब डिलर एसोसिएसनबाट सर आउनुभएको छ, उहाँले पनि लोकेसन दिनुपर्छ। प्रायः जसो हामी चाहिँ पेट्रोल पम्प कहाँ कहाँ छ भनेर हामीलाई आफूलाई पनि नलेज छ, आफ्नो क्षेत्र कहाँ कहाँ पर्छ भनेर हामीलाई पनि थाहा छ। त्यही अनुसारले हामी रुट मिलाएर हिँडिरहेछौँ।
पेट्रोल पम्पमा मात्रै आज बाँड्नुहुन्छ, रेस्टुरेन्टहरूमा पनि अब दैनिकी गर्नुहुन्छ।
रेस्टुरेन्टको पनि यस्तो छ, रेस्टुरेन्टहरू राख्ने मान्छेले महानगरपालिकासँग सम्झौता गर्नुपर्छ। सम्झौता गरिसकेपछि मात्रै उहाँलाई हामी दिन्छौँ।
करिब करिब 300वटा चाहिँ व्यवसायीहरूले पेट्रोल पम्पदेखि रेस्टुरेन्टहरूले सम्झौता गरेको भन्ने कुरा छ तपाईँहरूको। जस 300 ठाउँमा चाहिँ अब काठमाडौँ महानगरभित्र निःशुल्क शौचालय सुरु भइसकेको छ।
अब 300वटा चाहिँ हाम्रो टार्गेट हो, 300लाई दिने भन्ने टार्गेट हो। सम्झौता हुँदै गएपछि हामी क्रमशः त्यही अनुसारले बढ्न पनि सक्छ, तर यो वर्ष चाहिँ हामी 300वटालाई दिन्छौँ।
अझ बढ्न पनि सक्छ। तपाईँहरूको यो कार्य चाहिँ एकदमै सफल हुने सम्भावना देखिन्छ होइन त? अहिलेको यो तपाईँहरूले गरेको जुन जसरी यसरी दिँदै हिँड्नु भएको छ होइन, काठमाडौँ महानगरले गरिरहेको छ, यो सफल होला जस्तो लाग्छ?
एकदम आम नागरिकले सेवा सुविधा पाउने कुरामा
किनभने तपाईँहरू जनतासँग एकदमै नजिक हुनुहुन्छ नि त। काठमाडौँ महानगर प्रहरी बल भनेको जनताहरूको सुख दुःखमा अहोरात्र खटिरहेको हामी देख्छौँ। त्यो भएर पनि तपाईँहरूलाई केही महसुस हुन्छ कि भनेर यो क्वेसन पनि तपाईँहरूलाई मैले गरेँ।
होइन, यहाँ हाम्रो पहिला पनि हामी मन प्रहरी बन्नुपर्छ भनेर हामीलाई त्यही किसिमको ब्रिफिङ भएको थियो। अहिले साँच्चीकै हामी मन प्रहरीको रूपमा प्रस्तुत भइरहेछौँ। सकेसम्म हामीले चाहिँ महानगर क्षेत्रभित्र रहेका आम महानगरवासीहरूलाई धेरैभन्दा धेरै सेवा सुविधा, उहाँको दुःख सुखमा हामी अहोरात्र खटिन्छौँ, उहाँहरूलाई साथ दिन्छौँ।
हस् त सर, धन्यवाद सर।